साथीहरू, तपाईहरुको लागि फेरि एउटा खुसी खबर ल्याएर आएको छु, किनभने फेरि एउटा कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्ने भएको छ। यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आइपिओ सेयर निष्कासन गर्दैछ, साथै यस कम्पनीले के कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, साथै तपाईहरुले यस कम्पनीको आइपिओ सेयर प्रति किता कतिमा खरिद गर्न सक्नुहुनेछ र तपाईहरुले यस कम्पनीको आइपिओ सेयरमा कहिलेदेखि आवेदन दिन सक्नुहुनेछ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोभित्र प्राप्त गर्नुहुनेछ। त्यसैले साथीहरू, भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ Pratik, welcome to new IPO update. सर्वप्रथम साथीहरू, आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिउँ। आइपिओ सेयर निष्कासन गर्ने कम्पनीको नाम रहेको छ सोपान फार्मास्युटिकल लिमिटेड। यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम चाहिँ एनएमबी क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आइपिओ सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले बी इस्युआर रेटिङ प्राप्त गरेको छ, जसको मतलब यस कम्पनीले आफ्नो वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ उच्च खालको जोखिम रहेको छ भन्ने चाहिँ यस रेटिङले जनाउँदछ। यस सोपान फार्मास्युटिकल कम्पनीले चाहिँ अहिले पहिलो चरणमा आफ्नो आइपिओ सेयर निष्कासन गर्दै हो, जसको मतलब अहिले चाहिँ यस कम्पनीले वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ आफ्नो आइपिओ सेयर बिक्री खुला गर्दै हो। यस कम्पनीको आइपिओ सेयर चाहिँ तपाईहरुले प्रति किता 100मा नै खरिद गर्न सक्नुहुनेछ भने यस कम्पनीले चाहिँ वैदेशिक रोजगारी भएका साथीहरूको लागि 4,29,000 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गर्न लागेको हो। यस कम्पनीको आइपिओमा चाहिँ तपाईहरुले न्यूनतममा पनि 10 किताको लागि आवेदन दिन सक्नुहुनेछ भने अधिकतममा चाहिँ 11,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू, तपाईहरुको मेन जिज्ञासा भनेको चाहिँ यस सोफान फार्मास्युटिकल लिमिटेड कम्पनीको आइपिओ सेयरमा तपाईहरुले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि तपाईहरुले चाहिँ यस सोफान फार्मास्युटिकल लिमिटेड कम्पनीको आइपिओमा चैतको 9 गतेदेखि चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओ सेयरमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भनेको चाहिँ चैतको 12 गतेसम्म रहेको छ र चैतको 12 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्रै यस कम्पनीको आइपिओ म्याद लम्बाएर चाहिँ चैतको 23 गतेसम्म पुर्याइनेछ भनेर कम्पनीले हामीलाई जानकारी दिएको छ। यस सोफान फार्मास्युटिकल लिमिटेड कम्पनीको आइपिओ सेयर खोल्ने दिनमा चाहिँ हामी यस कम्पनीको आइपिओ सेयर भर्ने लिङ्क चाहिँ हाम्रो टेलिग्राम च्यानलमा प्रोभाइड गराउनेछौँ, जहाँबाट सजिलैसँग चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओ सेयर भर्न सक्नुहुनेछ। तपाईँहरूले अहिलेसम्म हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नुभएको छैन भने डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर चाहिँ हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई चाहिँ सोफान फार्मास्युटिकल लिमिटेड कम्पनीको आइपिओ डेट सम्बन्धी यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नु सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बेललाई अन गर्न भने नबिर्सिनुहोला।